GTM Online TV.
खरिद समिति तिनजनाको सल्लाह।
बनाएर
के कति कुन हिसाबमा चल्दैछ भन्ने कुराको अनुगमन अथवा सुपरिवेक्षण भइरहेको अवस्थामा देउराली सोसाइटीको पहलमा नै भनौँ यो विवाह खाजाको प्रभावकारिता सम्बन्धी जिज्ञासाहरू, आफ्नो मनमा लागेका कुराहरू पनि व्यक्त गर्न पाउनेछ भन्ने मैले आशा लिएको छु। र आजको हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्ना केही शब्दहरूबाट स्वागत गरिदिन हुनको लागि यसै विद्यालयका प्र श्री नन्दकुमार तामाङज्यूलाई हार्दिक आग्रह गर्दछु।
हाम्रो विद्यालयमा एउटा महत्त्वपूर्ण दिनको रूपमा भेला भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने हाम्रो विद्यालय एउटा अनकन्टर ठाउँ, एउटा दुर्गम जस्तो मान्यको ठाउँ। अहिले भर्खर आएर एउटा गाडीको बाटोले गर्दाखेरि अलिकति सुगम हुन लागेको हो। र यो ठाउँमा पहिला पहिला कहीँबाट पनि अनुगमन, निरीक्षण, सुपरिवेक्षण हुन धेरै गाह्रो हुन्थ्यो र 2 वर्ष 3 वर्षसम्म पनि शैक्षिक शिक्षा क्षेत्रबाट अनुगमन हुन पनि नभएको अवस्था रहेको थियो। त्यो मलाई पनि थाहा भएको हो। पछि गएर स्रोत केन्द्र स्थापना भएपछि स्रोत व्यक्तिज्यूबाट वर्षमा एक दुईपल्ट अनुगमन हुन्थ्यो र त्यतिखेर हामी सल्लाह सुझाव पाउँथ्यौँ, निर्देशन पाउँथ्यौँ। र अहिले आएर सौभाग्यको कुरो हाम्रो शिक्षा विकास जिल्ला समन्वय इकाइका प्रमुखज्यू स्वयं उपस्थित हुनुभएको छ। उहाँबाट धेरै हामीले निर्देशनहरू, सल्लाह सुझावहरू प्राप्त गऱ्यौँ। अघि हाम्रो अफिसमा केही बेर छलफल भयो र यो अवसर जुटाइदिनु हुने देउराली सोसाइटी उहाँहरूबाट पनि हामीले धेरै सहयोगहरू प्राप्त गरेका छौँ। यो अवसर जुटाइदिनु भएको उहाँहरूलाई पनि धेरै यस विद्यालय परिवारबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र देउराली सोसाइटीले हाम्रो विद्यालयलाई सानो भए पनि एउटा आर्थिक र शैक्षिक सहयोगको लागि सल्लाह सुझाव दिनुभएर आर्थिक सहयोग गरिदिनु भएकोमा यो विद्यालय धेरै आभारी छ। हाम्रो प्राथमिक विद्यालय पहिला भन्थ्यो, अहिले आधारभूत भएको छ। कुनै पनि पहिला आर्थिक अवस्था कहीँबाट प्राप्त हुँदैन थियो, विद्यालयले प्राप्त गर्थ्यो मात्र। मसलन्द खर्च भनेर केही त्यो पनि अति कम थियो। पछाडि आएर केही पछि आएर चाहिँ विभिन्न शीर्षकमा केही आर्थिक जिल्ला शिक्षा कार्यालयबाट सहयोग भएको कारणले गर्दा हामीले केही विकास गर्न पायौँ। केही रकम एउटा शीर्षकमा आएको रकम उबारेर अर्को शीर्षकमा एउटा व्यवस्थापन निर्णयअनुसार केही व्यवस्थापन गर्न सक्यौँ। त्यसले पनि धान्न गाह्रो थियो र देउराली सोसाइटीले हामीलाई थोरै भए पनि रकम प्रदान गर्नुभएकोले त्यसमा विद्यालयले साझेदारी गरेर हामीले धेरै उपलब्धिहरू हासिल गर्न सकेका छौँ। हामीले बाल कक्षको अवस्था व्यवस्थापन गर्न सक्यौँ, स्कुल दराजहरू किनेर खरिद गर्न सक्यौँ, कक्षा कोठामा कार्पेटहरू, व्हाइट बोर्डहरू, शैक्षिक सामग्रीहरू, खेलकुदको सामग्रीहरू धेरै नै हामीले यहाँनिर जम्मा गर्न पाएका छौँ। त्यो एउटा गौरवको कुरा हो। र आज यस भेलामा सम्पूर्ण अभिभावकज्यूहरू पनि उपस्थित हुनुभएको छ। आफ्नो मनमा लागेको कुराहरू, आफूसँग भएका सल्लाह सुझावहरू पनि यो सभामा प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग गाउँपालिका अध्यक्षज्यू पनि स्वयं उपस्थित हुनुभएको छ, शिक्षा विकास समन्वय इकाइका प्रमुखज्यू पनि र देउराली सोसाइटीको प्रमुखज्यू पनि यहाँनिर उपस्थित हुनुभएको छ।
धन्यवाद विद्यालयका प्रज्यूलाई। उहाँले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना केही शब्दहरूको माध्यमबाट स्वागत गरेर यहाँबाट गइसक्नु भएको छ। उहाँले केही कुरा थप्नु भएको छ यसमा, किनकि अब हामी कुरा गरिरहेका छौँ, आज दिवा खाजा सम्बन्धी कुरा गर्दैछौँ र विभिन्न कुरा गरे जे गरे पनि अन्तिम कुरा हुन्छ त्यही शैक्षिक गुणस्तरसँग जोडिन्छ कुरा। त्यसै कार्यक्रम नै हाम्रो त्यही रहेको छ भन्दै म अर्को कार्यक्रमलाई जोड्न चाहन्छु। हार्दिक आग्रह गर्दछु।
कार्यक्रम आयोजना गर्नुको मुख्य लक्ष्य के हो त, यसको औचित्य के हो त भन्ने विषयमा यहाँहरूलाई म प्रकाश पार्न लागिरहेको छु। विगत 4 वर्ष अगाडिदेखि देउराली सोसाइटीले, 5 वर्ष अगाडिदेखि देउराली सोसाइटीले आठराई गाउँपालिकालाई विशेष फोकस गरेर स्थानीय अधिकार कार्यक्रम सञ्चालन गरेको छ। यो एक्लो संस्थाको निर्णय मात्र नभएर आठराई गाउँपालिकासँग समन्वय गरेर हाम्रो स्थानीय अधिकार कार्यक्रम सञ्चालन भएको हो। स्थानीय कार्यक्रम सञ्चालन सुरुवातमा 4-5 भागमा रहेर काम गर्थ्यो भने अहिले सन् 2019 मा विशेष फोकस शिक्षामा दिएर काम गरिरहेको छ। र यो विशेष फोकस शिक्षामा दिनका निमित्त पनि गाउँपालिकासँग सल्लाह र सहमतिद्वारा नै शिक्षामा विशेष फोकस दिएर काम गरिरहेको अवस्था हो। र यसमा हामीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा यो राष्ट्रकै पनि एउटा समस्या र हाम्रो गाउँपालिकाको र स्थानीय स्तरको समस्या नै भएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ, यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि के कसको हात हुन्छ, कति हात हुन्छ भन्ने विषयमा हामीले विभिन्न विषयमा छलफल गरिरहँदा स्थानीय अधिकार कार्यक्रम मार्फत यस विद्यालयलाई आठराई गाउँपालिका वडा नम्बर 7 थोक्लुङमा रहेका 7वटा विद्यालय मध्ये यो विद्यालयलाई नमुना विद्यालयका रूपमा घोषणा गर्नुपर्छ भन्ने मनस्थितिले गाउँपालिकाको र स्थानीय अधिकार कार्यक्रमको पुरा दोहोरो सहमति अनुसार हामीले यस विद्यालयलाई नमुना विद्यालयको रूपमा घोषणा गरेर हामीले विभिन्न कार्यक्रमहरू सघन रूपमा गरिरहेका छौँ। यो कार्यक्रम गर्ने सिलसिलामा हामीले यस विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि व्यवस्थापन समिति, अभिभावक सङ्घ, शिक्षाप्रेमी, बुद्धिजीवी या यस क्षेत्रमा भएका सम्पूर्ण व्यक्तिहरूसँग बसेर हामीले सघन रूपमा छलफल गरिरहेका छौँ। र हाम्रा यस विद्यालयमा अध्ययन गरिरहने बालबालिकाहरू लगभग 45 जना बालबालिकामा यो क्षेत्रको एउटा वातावरणीय अवस्थाले गर्दाखेरि केही अभिभावकहरू बसाइ गएको अवस्था छ र अहिले हाम्रो यस विद्यालयमा 42 जना विद्यार्थीहरू अध्यापन गरिरहेका छन् र यसरी अध्यापन गरिरहेका छन्। र हामीले छलफल गरिरहँदाखेरि र शिक्षा नेपाल सरकारको शिक्षामा ल्याएको नीति र आठराई गाउँपालिकाले हाम्रो क्षेत्रको शिक्षाको सुधार गर्न जुन नीति नियमहरू सुरुवात गरेको छ त्यही भित्र रहेर आठराई गाउँपालिकाले सबैभन्दा खुसीको कुरो शैक्षिक गुणस्तर सुधार गर्नका लागि के गर्नुपर्छ त भनेर हाम्रो संस्थासँग र आठराई गाउँपालिकाले सल्लाह र सहमति गरे अनुसार के एउटा निष्कर्ष निक्लियो भने कक्षा 1 बाल कक्षादेखि 5 कक्षासम्मका बालबालिकालाई दिवा खाजाको व्यवस्था गर्दा विद्यार्थी नियमित हुन सक्छन् कि, भनेर एउटा सहमति अनुसार आठराई गाउँपालिकाले खुसी लाग्दो कुरा बाल कक्षादेखि 5 कक्षासम्मका बालबालिकालाई जनै दिनको 20 रुपियाँका दरले खाजाको व्यवस्था गरिदिएको छ र वैशाखदेखि यो कार्यक्रम सञ्चालन भइरहेको छ। हामीले यसको प्रभाव देखिरहेका छौँ। बालबालिका अरू नभए पनि नियमित विद्यालयमा उपस्थित भएका छन्, खाजा खाएका छन् र सरहरूले लगनशील तरिकाले अध्यापन गराउन पाउनु भएको छ। योभन्दा अगाडि हामीले विद्यालयमा बसेर छलफल गरिरहँदा विद्यालयले के भन्ने गरेको थियो भन्दा विद्यार्थी नियमित हुँदैनन्, डट कपी लिएर आउँदैनन्, झोलामा किताब लिएर आउँदैनन्, ड्रेस लगाएर आउँदैनन्, विभिन्न समस्या छ। यो समस्याको समाधान गर्नका निमित्त गाउँपालिकाले र देउराली सोसाइटीको दोहोरो पहलमा आठराई गाउँपालिकाले 1 करोड 12 लाख भन्दा बढीको खाजा खर्च विनियोजित गरेको छ। यो हामीले देख्दा एकजना व्यक्ति बराबर 20 रुपियाँ पैसा केही होइन भन्ने लाग्छ, तर सम्पूर्ण धनराशि हेर्दाखेरि आठराई गाउँपालिकाको निकै ठुलो धनराशि शिक्षामा खर्च भएको छ। यो किन भन्दा हाम्रा बालबालिकाको भविष्य सुन्दर होस् भन्ने हिसाबले यो पैसा खर्च गरिएको हो। त्यो कारणले गर्दा अब हामीले आजको कार्यक्रम हामीले यहाँ अभिभावकहरू र उपस्थित सम्पूर्ण मान्यजनहरूका निमित्त अगाडि हामीले यहाँ टिफिनहरू अगाडि उभ्याएका छौँ, राखेका छौँ। यो टिफिन नै किन वितरण गर्नु पर्यो त भनेर कुरा गरिरहँदा हाम्रो विद्यालयको सामुदायिक यो विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि के कस्ता समस्याहरू छन्, के कस्ता चुनौतीहरू छन्, अब हामीले के गर्दा चाहिँ विद्यार्थीलाई नियमित गर्न सकिन्छ भन्ने विषयमा कुरा गरिरहँदा र अनि गाउँपालिकाले दिएको दिवा खाजा जुन छ त्यो दिवा खाजा कसरी विद्यालयले खाइरहेका छन्, बालबालिकाले कसरी खाइरहेका छन् भनेर हामीले मसिनो तरिकाले हेर्दाखेरि बालबालिकाहरू प्लास्टिकमा खाजा बोकेर आउने खाने कति समस्या भयो। बालबालिकालाई त्यो खाजा शुद्ध हुन्थ्यो कि हुँदैन थियो कि, सुरक्षित हुन्थ्यो कि हुँदैन थियो कि, अत्यन्तै गाह्रो अवस्था देख्यौँ र हामीलाई त्यो अवस्था देखेपछि अप्ठ्यारो भयो, अलिक सकसक लाग्यो, यो आवश्यकीय चिज हो भन्ने कुरा हामीले महसुस गऱ्यौँ र व्यवस्थापन समिति, अभिभावक सङ्घ र शिक्षक स्टाफले यो चिज चाहिँ हामीलाई आवश्यक छ भनेर उहाँहरूले बार बार आवाज उठाइरहँदा मैले यो सन्देश देउराली सोसाइटीमा लिएर गएँ। अनि देउराली सोसाइटीबाट विशेष छलफलका बावजुद हामीले यो खाजालाई व्यवस्थापन गर्नका लागि आज टिफिन वितरण यहाँका अध्ययन गरिरहेका भाइ बहिनीहरूलाई टिफिन वितरण गर्नका निमित्त हामी आज यहाँ उपस्थित भइरहेका छौँ र भइरहेको छ भन्ने जुन समस्या छ यसलाई हामीले आजकै पछाडि समाधान गरिसकेका छौँ। त्यो कारणले गर्दा यहाँहरूले पनि यस विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि सक्रिय भूमिका निभाउनुहुनेछ। टिफिन वितरण कार्यक्रम नै रहेको छ र वितरण गर्नुको मकसद पनि यहाँहरूलाई बताइसकेँ। र
मन्तव्यकै यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको अभिभावकको तर्फबाट आफ्ना केही भनाइ राखिदिनको लागि म यसै विद्यालयका सिए सङ्घका अध्यक्षज्यू तथा स्थानीय अभिभावक श्री त्रिलोचन खत्रीज्यूलाई हार्दिक आग्रह गर्दछु।
अगाडि पनि यस्ता अन्तर्क्रिया कार्यक्रमहरू देउराली सोसाइटीद्वारा भइरहेकै छन् र अझै अब के गर्ने, कसरी केटाकेटीलाई ल्याउने, यहाँ समावेश गराउने भन्ने कुरामा अन्तर्क्रिया भइरहेकै छ र विद्यार्थीहरूलाई यो खाजा दिवा खाजा भनेर हाम्रो गाउँपालिकाको निर्णयभन्दा अगाडि नै हामीहरूले यो सुरुवात गरेका थियौँ र गाउँपालिकाबाट पनि यो दिनको 20 रुपियाँका दरले दिवा खाजा दिने निर्णय भयो र त्यसपछि यो टिफिन दिने कसरी दिने, साझेदारी गर्नुपर्छ भनेर देउरालीको सहजकर्ताबाट यहाँ थोक्लुङको उहाँबाट भयो र यो टिफिन दिने तर केही साझेदारी गर्नुपर्छ भन्ने हाम्रो अन्तर्क्रियाबाट छलफल गरियो र त्यही टिफिन दिने र अब टिफिन दिने तर अब खाजा कहाँबाट कसरी गर्ने भन्ने कुरो भएको थियो। तर हामीले आफै 20 रुपियाँका दरले दिने, घरबाट आफ्ना बच्चा बच्चीलाई खाजा आफै उपलब्ध गराउने भन्ने हामी अभिभावकबाट अन्तर्क्रिया छलफलद्वारै ल्याउने र दिने बच्चा बच्ची भन्ने निर्णय हामीले भयो। तर अहिले गाउँपालिकाबाट चाहिँ अब विद्यालयले नै खुवाउने, क्यान्टिन विद्यालयमै हुनुपर्छ। बच्चा बच्चीलाई अब कुनैले कस्तो खाना ल्याउने खाजा ल्याउँछन्, कुनैले कस्तो खाजा ल्याउँछन् भन्ने कुरा यहाँ आएर अहिले क्यान्टिन स्कुलमै हुनुपर्छ भन्ने कुरो माथिबाट निर्देशन भएको छ। तर यहाँ चाहिँ त्यस्तो बेग्ला बेग्लै खालको खाजा अब कुनैले राम्रो कुनैले नराम्रो खाजा अहिलेसम्म त्यस्तो आएको छैनन्। तर अब केटाकेटीलाई चाहिँ अब क्यान्टिन राख्दाखेरि अब क्यान्टिनबाट दिइन्छ, समान रूपको त हुन्छ खाजा, तर अब त्यो थोरै पैसाले अब क्यान्टिन राख्न कि स्कुलमै क्यान्टिन हुनु पर्यो, पसल हुनु पर्यो, त्यो हाम्रोमा सम्भव छैन। छुट्टै अब मान्छे चाहियो त्यो बनाउने ओर्ने दिने। त्यस कारणले विद्यार्थीहरूलाई अलिक कम पो हुन्छ कि भन्ने यहाँ आतुर छ। किनभने केटाकेटीले आफ्नो घरबाट दिए त आफ्नो भएको अब होइन साग सब्जी भात त्यस्तै चिउरा भुटेर ल्याउने गरेका छन्, केटाकेटीले खाइरहेका छन्। र अहिले 100% खाजा यहाँ अभिभावकबाट पठाइएकै छ। र अब त्यो अब कसो गर्ने के गर्ने अब छलफल होला। उहाँ अघिको सरले।
अहिले हामी एक किसिमको अन्यलकै अवस्थाबाट गुज्रिरहेका छौँ। गाउँ शिक्षा शाखाले एक खालको निर्णय गरेको छ भन्ने हामीले जानकारी पाएका छौँ। तर हाम्रो भौगोलिक विकटता, आफ्नो निजी परिस्थितिको कारण हामीले अर्कै तरिकाबाट दिवा खाजाको कार्यक्रम अगाडि बढाएका छौँ। जे जस्तो भए पनि यस सम्बन्धी आधिकारिक आफ्नो धारणा राखिदिन हुनको लागि माथि भएका नीति निर्देशन सम्बन्धी आफ्नो कुरा राखिदिन हुनको लागि आठराई गाउँपालिका शिक्षा शाखाका प्रतिनिधि श्री परशुराम तिवारीज्यूलाई हार्दिक आग्रह गर्दछु।
गरिएको गाउँपालिकाभरिका सबै सामुदायिक विद्यालयहरूका कक्षा बाल कक्षादेखि 5 कक्षासम्मका बालबालिकाहरूलाई उनीहरूको विद्यालयमा निरन्तर उपस्थिति र शैक्षिक गुणस्तरमा टिकाउपन कायम राख्नका लागि सञ्चालन गरेको दिवा खाजा कार्यक्रम हो। यस गत आर्थिक वर्षमा विनियोजन भएको बजेट भए पनि यसको कार्यान्वयन यस शैक्षिक सत्र गत वैशाखदेखि सुरु भएको हो। गत वैशाख महिनाको हामीले दिवा खाजा अन्तर्गतको रकम चाहिँ दिवा खाजा व्यवस्थापनका लागि भनेर निकासा गरेका थियौँ। त्यसमा 50 एउटा विद्यालयमा 1-5मा 50 जनाभन्दा बढी विद्यार्थी भएका विद्यालयहरूलाई वैशाख महिनामा व्यवस्थापनका लागि 10,000, 50भन्दा कम भएका र 1-5 नै कक्षा सञ्चालन भएका विद्यालयमा 8,000 र त्योभन्दा कम अथवा 1-4 मात्रै सञ्चालन भएका अथवा 1-3 मात्रै सञ्चालन भएका विद्यालयहरूमा 6,000 र बालविकास केन्द्रहरू मात्रै भएका विद्यालयभन्दा छुट्टै समुदायमा रहेका बालविकास केन्द्रहरूमा 4,000का दरले व्यवस्थापन खर्च विनियोजन भएको थियो। र जेठ र असारको विद्यालयले खुवाएको दिवा खाजाका आधारमा, विद्यार्थीको उपस्थितिका आधारमा, उहाँहरूले बनाएर गाउँपालिकामा पेसेको माग फारमका आधारमा त्यति नै रकम माग गरे बमोजिमकै रकम निकासा गरिएको थियो। र त्यस सम्बन्धमा कतिपय विद्यालयहरूमा चाहिँ अलिक बढी पैसा आयो भन्ने पनि गुनासो हामीले सुनेका थियौँ पालिकामा। र त्यो चाहिँ उहाँहरूले बनाएको, उहाँहरूले विद्यार्थी सङ्ख्याभन्दा बढी माग गरेको हुँदा त्यस्ता कतिपय विद्यालयहरू हामीले मार्किङ गरेका छौँ र ती विद्यालयहरूमा चाहिँ आगामी दिनमा यस आर्थिक वर्षको रकम निकासा भएको छैन। गाउँपालिकामा लेखापाल र प्रमुख प्रशासकीय अधिकृत गत असोजको पहिलो हप्तातिरै हिँड्नुभएको र त्यसपछि भर्खर प्रमुख प्रशासकीय अधिकृत चाहिँ आउनु भएको छ र यो महिनाभरिमा यस आर्थिक वर्षको रकम हामी निकासा गर्ने गरेका छौँ। र दिवा खाजाको सम्बन्धमा थुप्रै ठाउँमा हामी अनुगमनमा गएका छौँ। केही विद्यालयहरूमा राम्रै छ, कतिपय विद्यालयहरूमा फरकपन देखियो। यहीँ पनि अघि शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूले आफ्नो कुरा राख्नु भएको छ। विद्यार्थीहरूले घरैबाट नास्ता बनाएर ल्याउने र विद्यालयमा खाने, त्यो गर्दा चाहिँ हाम्रो गाउँपालिकाको शिक्षा समितिले गत असोज 1 गते निर्णय पनि गरेको छ। त्यो गर्दा कतिपय विद्यार्थीहरूले एउटै कक्षामा सँगै बसेर नास्ता खान्छन्। कसैले भुटेको मकै ल्याउला, कसैले चाहिँ जाउलो ल्याउला, कसैले बासी भात ल्याउला, कसैले चाहिँ मासु भातै ल्याउला, कसैले चिउरा मुरै अथवा जङ्क फुडहरू ल्याउला र त्यहाँनिर चाहिँ एउटा विभिन्नता भिन्नता देखियो र त्यसलाई अन्त्य गर्नको लागि गाउँपालिकाले असोज 1 गते निर्णय गरेर सबै विद्यालयहरूले यसका लागि हामीले दुई तिनवटा अप्सन दिएका छौँ। भर्सक विद्यालयको क्यान्टिनमा नास्ता बनाएर खुवाउने नम्बर 1। दोस्रो, क्यान्टिनमा नास्ता खुवाउन सकिँदैन भने विद्यालयकामा सहायक कर्मचारीहरू पनि छन्, उहाँहरूलाई विद्यालयले त्यसको व्यवस्थापनका सामग्रीहरू हामीले खरिद गर्न पैसा दिएका छौँ। त्यो पैसाले सामान खरिद गरेर विद्यालयमा नै बनाएर खुवाउने।
र त्यो गर्न पनि सकिँदैन भने नजिकको कुनै छरछिमेकीको घरमा विद्यालयले के अरे आठराई गाउँपालिकाले दिवा खाजा व्यवस्थापन सम्बन्धी कार्यान्वयन पुस्तिकामा निर्दिष्ट गरिएको छ। त्यहाँ कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स, फलामयुक्त खानेकुराहरू खुवाउनु पर्ने व्यवस्था छ र जङ्क फुडहरू, चाउचाउ, बिस्कुटहरू खान नपाइने व्यवस्था छ। हामीले सबै विद्यालयहरूलाई त्यो दिवा खाजा कार्यविधि निर्देशिका हामीले प्रदान गरेका छौँ। र गत असोज 3-4 गते गाउँपालिकाभरिमा बैठक भएको थियो सङ्क्रान्तिमा। त्यहाँ पनि हामीले कस्तो कस्तो प्रकारको नास्ता खुवाइन्छ र कसरी खुवाउने भनेर हामीले चिठी अथवा एउटा निर्देशनको पत्र सबै विद्यालयहरूलाई प्रदान गरिएका थियौँ। हुन म गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छ। र कतिपय विद्यालयहरूमा दिवा खाजाको केही राम्रो प्र्याक्टिस पनि भएको छ। कतिपय विद्यालयहरूले विद्यालयमा दिवा खाजा खुवाउने भनेर क्यान्टिन कसले सञ्चालन गर्ने भनेर त्यसको बोलपत्र विज्ञापन गरिएको र त्यसबाट छनौट गरेर विद्यालयमा अनि दिवा खाजा क्यान्टिनमै बनाएर खुवाउने गरेको दृश्य गएका थियौँ। त्यसका उदाहरणहरू जस्तो अस्ति हामी प्रणामी मावि सिम्लेमा गएका थियौँ, त्यहाँ चाहिँ सबै बाल।
अध्यक्ष श्री मोहन भण्डारीज्यूलाई म स्टेजमा निम्त्याउँछु।
लाई समाधान गर्नको निमित्त जुन प्रयत्न र पहल गरेको छ, यसका लागि म आठराई गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। शिक्षा यस्तो विषय हो जसले मात्रै समाज र राष्ट्रको परिवर्तन गर्न सक्छ। राम्रो शिक्षा, गुणस्तर शिक्षा भयो भने मात्रै बालबालिकाको भविष्य उज्जवल हुन्छ। हामीले जतिसुकै अन्य कार्यक्रमहरू गरे पनि शिक्षामा गरिएको लगानी, शिक्षामा गरिएको खर्चलाई लगानी भनिँदैन, के खर्च भनिँदैन, यसलाई चाहिँ लगानी भनिन्छ। किनभने यसबाट राम्रो एउटा प्रतिफल, राम्रो एउटा नतिजाको अपेक्षा गरिएको हुन्छ। हामी विभिन्न अन्य कार्यक्रमहरू गर्छौँ, गरिबी निवारणका कार्यक्रमहरू भनौँ अथवा अन्य अन्य कार्यक्रमहरू गर्छौँ। यी सबैभन्दा पनि राम्रो शिक्षा प्रदान गर्न सकियो भने गरिबी निवारण पनि आफै हुन्छ र अन्य समाजमा हुने नकारात्मक कुराहरू, समाजमा आउने विकृति विसङ्गतिका कुराहरूलाई पनि एउटा गुणस्तरीय शिक्षाले चाहिँ स्वतः विस्थापन गर्दै लान्छ। तसर्थ पनि देउराली सोसाइटीले एउटा विशेष कार्यक्रम रोज्नुपर्ने परिस्थिति हुँदा जैविक खेतीलाई रोज्ने अथवा कृषि क्षेत्रलाई रोज्ने कि शिक्षालाई रोज्ने भन्दा हामीले शिक्षालाई नै बढी फोकस गऱ्यौँ र आठराई गाउँपालिकामा शिक्षा केन्द्रित कार्यक्रमहरू सञ्चालन भइरहेको छ। म यहाँहरूलाई देउराली सोसाइटीको आर्थिक स्रोतको सीमितता र बाध्यताको बारेमा पनि थोरै जानकारी गराउन चाहन्छु। हामी यो कार्यक्रम जुन गरिरहेका छौँ, यसलाई प्रदान गर्ने एक्सन एड नेपालको पैसा एकदम थोरै र कार्यक्रमहरू बढी गर्नुपर्ने। यसको नामै स्थानीय अधिकार कार्यक्रम भएको हुनाले स्थानीय तहमा, स्थानीय क्षेत्रमा भइगएका कामहरू के कस्ता छन्, वास्तविक सेवाग्राहीसम्म सेवाहरू प्रवाह भइरहेको छ कि छैन भन्ने विषयमा चाहिँ बढी केन्द्रित भएको हुनाले हाम्रा कार्यक्रमहरू लिएर आउने साथीहरूले तपाईँहरूलाई धेरै भेला, बैठक, छलफल, अन्तर्क्रियामा सहभागी गराउनुहुन्छ। तपाईँहरूलाई झर्को पनि लाग्न सक्छ, खालि छलफल मात्रै गर्ने, अन्तर्क्रिया मात्रै गर्ने भन्ने जस्तो लाग्न सक्छ। तर मलाई आज यहाँ यस विद्यालयमा भएको परिवर्तनका कुराहरू सुन्दाखेरि एकदमै खुसी पनि लाग्यो।
हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र हामीले धेरै भाषण प्रवचन गर्दा गर्दै यहाँहरूलाई केही थकानको अनुभव अथवा महसुस भयो कि भनेर हाम्रै यस विद्यालयमा अध्ययनरत बालबालिकाबाट एउटा सामान्य खालको नृत्यद्वारा यहाँहरूलाई केही हदसम्म भए पनि मनोरञ्जन दिने प्रयास गरेका छौँ।
दुई हात थाप्लो खै ताली बजाहरूले
दाजु एकछिन समाति राख्नु है,
मिलन रुम्बा तामाङ खोइ त, अर्को हिमलाल बराइली, कृष्ण बराइली,
एकजना पठाइदिनु न अब हेड सर।
अर्को दुईजना आयो त।
कृष्ण बराइली खोइ
लु लु
यी छ कृष्ण पनि छ।
लु एकजना,
हेलो अहिले त अब चारको खै पार्वती र आऊ त, पार्वती
अब तिनजना।
लु लु लु
र देवी आई दुईजना।
यता हेर, यता
अर्को पनि दिनु बट्टा सर,
ए म यहाँ छात्राको नामै बोलाउन आएको।
म अहिले थाहा भयो
अर्को पनि पठाइदिनु
यहाँ उता हेर, उता हेर्न सरलाई।
भयो।
अतिथि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख
ल्याउनु है सधैँ ल।
ताली बजा ताली उभिराख उभिराख
यो पनि राख, सधैँ खाजा यसैमा ल्याउनु है। धेरै पढ्नु है भाइ रवि श्रेष्ठ।
सर एकछिन ल एउटा
बाँकी विद्यार्थीहरूलाई टिफिनबाट वितरण गर्नको लागि कक्षागत रूपमा लाइनमा राखेर सहयोग गरिदिनु हुन म विद्यालयका शिक्षक शिक्षिकाज्यूलाई
बाँकीलाई बिहा होइन, बिहा त
हेड सर, लु हेड सरले एक दुईवटा दिनुहोस् त।
बालको
देउराली सोसाइटीका कार्यकारी कार्यक्रम संयोजकज्यूलाई पनि हार्दिक आग्रह गर्छु, सामूहिक रूपमा सबैले बाँडौँ भन्ने आग्रह हो।
कुन जुनै बोके पनि
सानो सानो
लाइनमा बस्यौ,
पाउने आफ्नो ठाउँमा गएर बस न,
पाउने आफ्नो ठाउँमा गएर बस त, बट्टा पाउने आफ्नो ठाउँमा गएर बस त, बट्टा लिएर गएर जा त।
बट्टा लिएर गइहाल। सन्तोष तैँले पाइस्
सानो सानो है, सानो सानो
कसले पाएको छैन। यो सुरक्षित राम्रोसँग नपछाडि जतासुकै सुरक्षित।
सानो सानो पहिला सानो सानो ल्याउनु।
टिफिनबाट वितरण गर्ने कार्यक्रम समापन गरेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा लागिरहेका छौँ। अब हामी
यस विद्यालयमा विगतदेखि सञ्चालन भइरहेको दिवा खाजा कार्यक्रमको प्रभावकारिता सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रममा हामी उपस्थित भएका छौँ। दिवा खाजाले विद्यार्थीहरूमा पारेको प्रभाव, शैक्षिक गुणस्तरमा पारेको प्रभावको बारेमा हामीले यहाँ चर्चा गरेका छौँ। विद्यार्थीहरू खुसी भएका छन्। आफूले पढ्ने विद्यालयमा नियमित रूपमा खाजा खान पाउँदा उनीहरूले आफ्नो पढाइलाई पनि निश्चित रूपमा अगाडि बढाउन सहयोग पुगेको छ। त्यस्तै गरी आज खाजा ल्याउने टिफिन पनि भाइ बहिनीहरूले पाएका छन्। त्यसकारण अहिले यसो उहाँहरूको अनुहार हेर्दाखेरि खुसी भएको महसुस मैले गरेको छु। मलाई के खुसी लागेको छ भने यहाँ जुन अभिभावकहरूको उपस्थिति अत्यन्तै घनीभूत रूपमा भएको छ। महिला अभिभावकहरू विशेष चासोका साथ यहाँ आउनुभएको छ। आफ्ना बालबालिकाहरूको पढाइको अवस्था, बालबालिकाहरूले खाने खाजाको बारेमा छलफल हुन्छ भनेर उहाँहरू आउनुभएको छ। जुन यो अवसर देउराली सोसाइटीले जुटाएको छ, देउराली सोसाइटी कार्यालयलाई, त्यो अफिसलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
र यो कार्यक्रमको व्यवस्थापकीय पक्ष विद्यालय व्यवस्थापन समिति र यस विद्यालयका शिक्षक स्टाफहरूले जसरी जुन हिसाबले गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई, यो दिवा खाजा कार्यक्रमलाई आगामी दिनमा आठराई गाउँपालिकाले आत्मसात गरेर आफ्नो कार्यक्रमको रूपमा यहाँ लागू गरिसकेको छ र यसमा एकरूपताको खाँचो छ। मैले देखेको छु, एकरूपता भएन भने कार्यक्रमको प्रभावकारितामा कमी कमजोरीहरू हुन सक्छन्। त्यसकारणले त्यसमा आवश्यक छलफल गरेर कार्यक्रमलाई एकरूपतामा ढाल्न सक्नुपर्दछ। यहाँ गाउँपालिकाको निर्देशन, गाउँपालिकाको शिक्षा शाखाको शिक्षा समितिको निर्णय र अहिले यहाँ भइरहेको खाजा वितरणको कार्यक्रममा अलिकति केही समस्याहरू मैले महसुस गरेको छु। टिफिन बाँडिसकेपछि उहाँहरूले घरमा बनाएको खाजा ल्याउन सहज हुन्छ भनेर यहाँ देउराली सोसाइटीले टिफिन बाँडेको छ। तथापि गाउँपालिकाले खाजा खुवाउने प्रबन्ध अर्को हिसाबले सोच गरेको हुनाले यो दुईटा सोचलाई अब एकै सोचमा कसरी समायोजन गर्न सकिन्छ त्यसमा आगामी दिनहरूमा छलफल गरेर अगाडि जानुपर्ने हुन्छ। अभिभावकहरू पनि खुसी हुनुहुन्छ। मेला पातमा जाँदाखेरि आफूले खाजा खाँदाखेरि आफ्ना बालबालिकाहरूको अनुहार त्यतिखेर उहाँहरूले सम्झनुहुनेछ, मेरा बच्चाले, मेरा छोरीले, मेरो छोराले खाजा खायो कि खाएन भनेर उहाँले सम्झनुहुने थियो। अब त्यो अवस्था रहेन, उहाँहरू पनि खुसी हुनुहुन्छ। आफूले खाजा खाँदा पक्कै पनि मेरो छोराले पनि, मेरो छोरीले पनि विद्यालयमा खाजा खाइरहेको छ भन्ने कुराहरू उहाँहरूले महसुस गर्नुहुन्छ र त्यो महसुस गराइले हाम्रो शैक्षिक गुणस्तरमा पनि प्रभाव पार्छ। कसरी भने उहाँहरू सन्तुष्टि हुनुहुन्छ र आफ्नो विद्यार्थीहरूको पढाइप्रतिको चासो अझ बढी रूपमा उहाँहरूले सुरक्षित, विद्यार्थीहरू सुरक्षित भएको महसुस गर्नुहुन्छ। जबसम्म विद्यालयमा विद्यार्थीहरू सुरक्षित भएको महसुस अभिभावकले गर्नुहुन्छ अनि हाम्रो गाउँको, हाम्रो समाजको, हाम्रो विद्यालयको अवस्था त्यसै पनि माथि उठेर जान्छ र उहाँहरूलाई कुनै चिन्ता हुँदैन। विद्यार्थी भोको छैन भन्ने कुराको सुनिश्चितता भइसकेपछि पढाइप्रति गर्नुपर्ने उत्तरदायित्व, भूमिका उहाँहरूले पनि, अभिभावकहरूले पनि पक्कै गर्नुहुनेछ। र यो जुन अवस्थामा यो विद्यालय सञ्चालन भइरहेको छ, यस विद्यालयको व्यवस्थापन समिति अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूको पनि सक्रियतापूर्वक योगदान रहेको कुरा यसले प्रश्न पारेको छ। त्यस्तै गरी विद्यालयका प्रधानाध्यापकको पनि सक्षम नेतृत्वको कारण यो अवस्थामा आइसकेको छ। यसमा यो त्रिपक्षीय अवस्था, त्रिपक्षीय योगदान, अभिभावक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक लगायत सम्पूर्णको जुन योगदान रहेको छ र त्यो योगदानलाई स्थानीय सरकारको रूपमा गाउँपालिका प्रमुखज्यू, गाउँपालिका परिवारले पनि त्यसलाई साथ दिएको छ। त्यसकारणले पक्कै पनि आगामी दिनमा यो विद्यालयका बालबालिकाहरूले भविष्यमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरामा टेवा पुर्याउनुहुनेछ। भोको पेटले भन्दा अगाएको पेटले पढ्नमा धेरै हौसला प्रदान गर्छ। त्यसकारणले भाइ बहिनीहरूले पनि यो लगानी, राष्ट्रले गरेको लगानी, आफ्ना बुबा आमाले गरेको लगानीलाई खेर जान दिनुहुने छैन र आगामी दिनमा यस क्षेत्रका सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक लगायत सम्पूर्णको उत्तरोत्तर प्रगति हुने कुरामा मैले विश्वास दिन्छु। आज यो कार्यक्रमको आयोजना विद्यालय तथा देउराली सोसाइटीले गरेर हामीलाई यहाँहरूसँग एउटा अन्तर्क्रिया गर्ने मौका मिलेको छ। यसप्रति हामी शिक्षा विकास समन्वय इकाइ लगायत हामी उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरूले यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
नि बुढो कहाँ बस्छ र?
महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु।
पालामा आठराई गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बू, उहाँलाई हामी आठराई गाउँपालिका कार्यालय समग्रमा अहिले भइगरेका शैक्षिक गतिविधिहरू र कार्यालयको भावी योजना समेटेर हामीलाई स्पष्ट रूपमा आफ्ना भनाइ राखिदिनुहुन्छ भन्ने आशा गर्दछु।
आदरणीय गुरु जसले मलाई राजनीति पनि मार्गदर्शन गर्नुहुन्छ र पढाउनु पनि भयो, यस विद्यालयका आदरणीय प्रहज्यू, अन्य शिक्षक मित्रहरू, शिक्षिका मित्रहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ अगाडि हुनुहुन्छ देउराली सोसाइटीका खगेन्द्र सापकोटा, ह्याट टोपी लगाएर फोटो खिच्दै हुनुहुन्छ। उहाँले मलाई एक दिन अफिसमा गएर भन्नुभयो, आठराईको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको निम्ति विद्यार्थीहरूलाई दिउँसो खाजा खुवाउन सकियो भने अलिकति विद्यार्थीहरू स्कुलमा नआउने क्रम घट्थ्यो कि, नियमितता हुन्थ्यो कि भनेर उहाँले भन्नुभयो। यो कार्यक्रम त ठिकै पो हो कि जस्तो लाग्यो। हामीले छलफल गऱ्यौँ र छलफल गरिसकेपछि यो कार्यक्रम लागू गर्दा ठिकै हुन्छ होला भन्ने ठान्यौँ र यो दिवा खाजा कार्यक्रम हामीले गाउँपालिकाबाट दिने निर्णय गर्यौँ। थुप्रै साथीहरूको राय सल्लाह सुझावहरू पनि आएका थिए। ती राय सल्लाह सुझावहरूको आधारमा हामीले त्यो कार्यक्रमको सुरुवात गऱ्यौँ। एकचोटि बजेटको आङ्कलन गर्दा अह फसिएछ कि क्या हो जस्तो पनि लाग्यो। 1 करोड 12 लाखभन्दा बढी वार्षिक रूपमा खर्च गर्नुपर्दो रहेछ। अह साथीहरूले गर्दा फसिएछ कि क्या हो जस्तो पनि लाग्यो। तर होइन, जब कार्यक्रम सुरुवात गरियो, कार्यक्रमले निरन्तरता पाउँदै गयो, विद्यार्थीहरूको विद्यालयमा उपस्थिति नियमित बन्दै गएको हामीले पायौँ। दिवा खाजाको अनुगमनको क्रममा, दिउँसो दिने खाजाको अनुगमनको क्रममा म पनि केही स्कुलहरूमा गएँ। एउटा स्कुलमा जाउलो पकाएर दिँदै रहेछन् विद्यार्थीलाई। एउटा विद्यार्थीले 2 बटुकाभन्दा धेरै खायो। स्कुलमा सायद ऊ भोकै आएको थियो होला, त्यसैले गर्दाखेरि 2 बटुकोभन्दा धेरै जाउलो खायो। त्यसैले यसको प्रभावकारिता मैले थुप्रै ठाउँमा देखेको छु, हेरेको छु। हामी शैक्षिक क्षेत्रको उन्नयनको लागि, शैक्षिक क्षेत्रको उन्नतिको लागि यो आठराई हिजोदेखिको एउटा ऐतिहासिक ठाउँ हो, शिक्षाको हिसाबले चिनिने ठाउँ हो। अनि यो शैक्षिक गुणस्तर अभिवृद्धिको निम्ति, विद्यार्थीहरूको नियमितताको निम्ति हामीले थुप्रै कार्यक्रमहरू शिक्षा क्षेत्रमा लगानी गरेका छौँ। यो दिवा खाजाको मात्रै कुरा नगरौँ, अरू थुप्रै कार्यक्रमहरू हामीले गरिरहेका छौँ। वर्षमा हामी एसएलसी पास गरेको विपन्न मान्छे, गरिब मान्छे जो त्यहाँभन्दा माथि पढ्न सक्दैन, आफ्नो आर्थिक औकात छैन र हैसियत छैन, त्यस्तो मान्छेलाई हामी निशुल्क रूपमा प्राविधिक शिक्षा पनि दिन्छौँ। कसैले सिएमए गर्ला, कसैले स्वास्थ्य क्षेत्रको पढाइ पढ्ला, कसैले प्राविधिक शिक्षा पढ्ला, कसैले के पढ्ला, त्यस्ता मान्छेहरूलाई पनि हामी निशुल्क शिक्षा दिने व्यवस्था पनि मिलाएका छौँ। र अहिले पढाउँदैछौँ हामी वाकुको केही दलित भाइ बहिनीहरूलाई पढाउँदैछौँ गाउँपालिकाको तर्फबाट, किनभने प्राविधिक जनशक्ति उत्पादनको निम्ति हामीले पनि महत्त्व दिएका छौँ। र यस्तै यस्तै शिक्षा क्षेत्रमा गरिने थुप्रै प्रयत्नहरू, प्रयासहरू हामीले गर्दैछौँ। म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु, केही निवेदनहरू गर्न चाहन्छु। यहाँ स्कुलका आदरणीय गुरु, मेरा पनि गुरु नन्द सरले यहाँ स्कुलको मास्तिर भित्ता भत्किएर स्कुललाई किचिरहेको छ भनेर पहिला निवेदन गर्नुभएको थियो।
एउटा उखान छ, मङ्सिर असारमा बाउले छोरोलाई दाँदे लिन पठाएको, मङ्सिरमा बिटा लाएको दिन खलेघरामा गएर दाँदे कता राखौँ बाउ भन्यो अरे। त्यस्तै हामीले पनि समयमै सम्बोधन गर्न सकेनौँ। हाम्रा पनि पीडाहरू छन्, हाम्रा पनि बाध्यताहरू छन्, हाम्रा पनि व्यवस्थाहरू छन्। अफिसमा एकजना स्थायी कर्मचारी भर्खर आउँदै हुनुहुन्छ। सारा करारबाट अफिस चलाउनु परेको छ। सारा सेवा सुविधाहरू हामीले यही ढङ्गले दिनु परिरहेको छ। राज्यले व्यवस्था गर्न सकिरहेको छैन, कर्मचारीको जनशक्ति व्यवस्था गर्न सकिरहेको छैन। तर पनि हामी अहोरात्र जनताको सेवामा खटिरहेका छौँ, सेवा प्रदान गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, थुप्रै कुराहरू पनि छन्, मान्छेलाई विभिन्न खालका व्यक्तिगत रूपमा लान्छना लगाउने कुराहरू छन्, आरोपित गर्ने कुराहरू छन्। म यहाँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छु। एकजना मान्छे एउटा बसमा आएर 52 वर्ष जतिको मान्छे चढेछ, ऊ सँगसँगै अर्को 25 वर्ष जतिको मान्छे पनि चढेछ। अनि त्यो बस पार्कबाट बस निरन्तर अगाडि बढ्न थाल्यो, हिँड्न थाल्यो। त्यो 25 वर्ष जतिको मान्छेले भनेछ, बाबा बाबा, बस त अगाडि गुडिरहेको छ, यो रुखहरू त पछाडि गुडिरहेको छ नि। त्यस बेला जब त्यो 25 वर्षको युवाले त्यो कुरा व्यक्त गर्यो, परतिर 27-28 वर्षको एक जोडी दम्पति पनि बसिरहेका थिए। उनीहरूलाई झ्वाक चलेछ, आहा यो कस्तो गुवाजे रहेछ, गाउँजे रहेछ भन्ठानेछ। फेरि निरन्तर बस अगाडि बढ्न थाल्यो। बस अगाडि बढ्दै जाँदाखेरि फेरि भनेछ, बाबा बाबा, बस त अगाडि कुदिरहेको छ, आकाशको बादल पनि अगाडि नै कुदिरहेको छ नि। त्यस पछाडि फेरि परतिर त्यहाँ 30 वर्ष जतिका एक जोडी दम्पति थिए। उनीहरूको कनपारो तातेछ रिसले, अनि फर्केर भनेछन् कि ए अङ्कल, तपाईँको छोरो त मानसिक बिरामी जस्तो छ, कुनै राम्रो हस्पिटलमा लान सक्नुहुन्न? त्यस पछाडि त्यो वृद्ध मानिसले भनेछ मुसु मुसु हाँस्दै, ए भतिज, मेरो छोरो राम्रै हस्पिटलमा पुर्याएर लिएर आएको, आजसम्म यो 25 वर्षको भयो, यो जीवनभर अन्धो थियो, राम्रो आँखा अस्पतालमा लगेर आँखाको उपचार गरेर लिएर आएको, यसले पहिलोचोटि यो धरती देख्दैछ। त्यसैले गर्दाखेरि त्यस पछाडि त्यो कुरा सुनिसकेपछि मान्छेहरूलाई लागेछ कि अह, हामीले त वास्तविकता नबुझी पो बोलेछौँ, अनि पश्चाताप महसुस भयो। मान्छेको वास्तविकता एकातिर हुन्छ, पीडा एकातिर हुन्छ, समस्या एकातिर हुन्छ। त्यो बाहिर व्यक्त गर्न कति मिल्छ कति मिल्दैन, तर आवरणमा देखेर बाहिर बाहिर देखेर मान्छेले नकारात्मक आलोचना गर्नु, टीका टिप्पणी गर्नु व्यर्थको कुरा हो। कुनै दिन वास्तविकता खुलेको दिन, सत्यता खुलेको दिन मान्छेलाई पश्चाताप हुन्छ, ओहो मैले त बेठिक कुरा पो गरेछु। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, थुप्रै शिक्षा क्षेत्रमा आज हामीले लगानी गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा पनि लगानी गरेका छौँ। गाउँपालिकामा यस्ता शाखाहरू, कृषि शाखा हुन्छ, पशु शाखा हुन्छ, शिक्षा शाखा हुन्छ। यहाँ आदरणीय लीला सर हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले शिक्षाको क्षेत्रमा पनि निकै महत्त्वपूर्ण कामहरू गरेका छौँ। सहयोगी संस्था देउराली सोसाइटी छ, उसले आवश्यक बेलामा सल्लाह दिन्छ, पृष्ठपोषण गर्छ, सुझाव दिन्छ। हामी चुनाव जित्ने मान्छेहरू एउटा पार्टीको झन्डा बोकेर चुनाव जित्दैमा हामी सबै कुरा जान्ने हुँदैनौँ, तर बुझ्ने मान्छेहरूले दिएको राय, सल्लाह र सुझावलाई हामीले सधैँ सिरोपर गर्छौँ, शिरमा राखेर हिँड्छौँ। यहाँहरूसँग म श्रद्धापूर्वक शिर झुकाउन पनि आएँ र यहाँहरूको बिचमा सम्मान व्यक्त गर्न पनि आएँ। म यति कुरा भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लागि आठैको शैक्षिक गुणस्तर वृद्धिको लागि सम्पूर्ण पक्षहरूसँग समन्वय गर्दै अगाडि बढ्दै गएको कुरा यहाँ समक्ष राखेर बिदा भइसक्नुभएको छ। मलाई पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। अब भने हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। अब हामी कार्यक्रमलाई बिट पार्ने क्रममा छौँ र यसको लागि आजको यस कार्यक्रमलाई आफ्ना केही भनाइका साथ
यो दुईटा चाहिँ बाँडेर त त्यो हिमलाल र सुदीप रुम्बालाई बोलाएर।
अब 28 गते पछि 3 दिन 4 दिन जति लाग्छ सबै थोक मिलाउनुपर्छ होइन।
कार्यक्रमका सभापतिज्यू तथा यस विद्यालयका प्रिय अध्यक्ष श्री चन्द्रप्रसाद फुयालज्यूलाई हार्दिक आग्रह गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।
अन्तर्क्रिया कार्यक्रमका शाखाका जिल्ला शाखा प्रमुख ज्यू र आठै गाउँपालिका कार्यपालिका सदस्य तथा आठै गाउँपालिका 7 नम्बर वडाका वडा सदस्य ज्यू, आठै शिक्षा शाखा का प्रतिनिधिज्यू र यस विद्यालयमा आजको कार्यक्रममा पाल्नुहुने पत्रकार साथीहरू, यस विद्यालयका प्रज्यू र यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य साथीहरू र पिटिए अध्यक्षज्यू र यस विद्यालयका सम्पूर्ण अभिभावक दाजुभाइ दिदीबहिनी बुबा आमा सम्पूर्णमा म यस विद्यालय व्यवस्थापन समिति र आज यो कार्यक्रमको सभापतिको तर्फबाट म आज भइ गइरहेको केही दुई चार शब्दका साथ यस कार्यक्रमलाई अन्त गर्न लागिरहेको छु। अभिभावक भेला र विद्यालय व्यवस्थापन समितिको पटक पटकको प्रयासबाट आज हामीले अभिभावकज्यूहरूको एउटा खुसीको दिन प्राप्त गरेका छौँ। वर्ष त्यसै गरी मात्र आज हामीले महसुस गरेका थियौँ। जसरी विगतमा यो आठैबाट शिक्षा क्षेत्रमा हाम्रा आठैका आमाले धेरै विभूतिहरू जन्माएर हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रतिर अब नाम कमाएका अग्रजहरू हुनुहुन्थ्यो। त्यसै गरी हामीले पनि आठै क्षेत्रबाट चाहिँ साना साना बच्चाहरूलाई राष्ट्रिय।
TTM Online TV.